आफू आफै बाजिएर आफू आफै नष्ट हुने लज्जा स्पष्ट काम भोलि मङ्सिर 1 गते शनिबार गर्दैछन्। तर वास्तविक चाशोक तङनाम भनेको मङ्सिर 30 गते आइतबार धन्नी पूर्णिमाको दिन हो। सानो झुन्डहरू भोलि त्यहाँ भेला भएर रमाइलो गर्ने कार्यक्रम सुनिया छ। यो चाशोक तङनाम होइन। यो लिम्बूहरूको संस्कार, सभ्यता, संस्कृति र मुन्धुम कुनै कुरासँग जोडिएको पनि छैन। यो चाशोक तङनामको खिल्ली उडाउने र लिम्बू सभ्यता र संस्कृतिको विखण्डन गराउने अराजक तत्त्वहरूको झुन्ड हो भनेर हामीले बुझेका छौँ। गद्दाडीलाई ध्वस्त बनाइनेछ अनि मात्र त्यो कोशी भन्ने शब्दहरू, कागजहरू च्यातिन्छ, जलाइन्छ अथवा फालिन्छ, डस्टबिनमा हालिन्छ। त्यसले गर्दा त्यो एउटा सानो बिकाउ झुन्डले अरूले अराएका, अरूले खटाएका, अरूले प्रयोग गरेका सानो झुन्डले त्यो कपोकल्पित त्यो कोशी लेखेको एउटा चिठीलाई च्यातिदिँदाखेरि हाम्रो लडाइँ जितिँदैन। त्यसले गर्दा त्योलाई हामीले व्यवस्था गरेका छौँ।
पाङसाङ अनलाइनलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
वास्तविकमा चाशोक तङनाम कहिले त याक्थुङ लिम्बूहरूको, विशेष गरी अहिलेको सामाजिक अभियन्ता समाजसेवी पोमु केछाङज्यूलाई केही विचारहरू राख्नुको लागि मैले आजको स्टुडियोमा निम्त्याएको छु। विशेष गरी लिम्बूहरूको चाशोक तङनाम पर्व भोलि पनि भन्छ र कहिले हो वास्तविकमा हाम्रो याक्थुङ लिम्बूहरूको चाशोक तङनाम?
सबैमा सेवारो भन्न चाहन्छु। अब धेरै लामो क्वेसनहरू एकैचोटि जोडिएर फुलको माला जस्तै आयो। यसमा अलिकति छन्दात्मक विश्लेषण गर्दा टाइम लाग्छ होला। म छोटो रूपमा भन्न चाहन्छु। खास चाशोक तङनाम भनेर जहाँ यो मध्यपूर्वी एसियाको हिमालय तटवट खण्डमा आदिम अनादिकाल पृथ्वीको सृष्टिसँगै मानव सभ्यताको विकास भएर आउने याक्थुङ लिम्बू समुदायहरूको सृष्टि मुन्धुमसँग, सृष्टिको मुन्धुमको आख्यानहरूसँग, तथ्यहरूसँग जोडिएर आएको संस्कार संस्कृति अनुसार एउटा पर्वको रूपमा मनाइने चाशोक तङनाम पछिल्लो समयमा निकै विकसित भएर आएको अवस्था छ। र यो विकसित हुनुभन्दा अगाडि, आजभन्दा सयौं हजारौं वर्ष अगाडि पनि हाम्रा पुर्खाहरूले एक खालको प्राकृतिक माध्यमबाट त्यो चाशोक तङनामलाई मनाएर आएको थियो। र त्यो मनाउने सभ्यता र विकास सँगसँगै अलि पछाडि मानवहरूको जनसङ्ख्याको चाहिँ वृद्धि हुँदै जाँदा, याक्थुङ समुदायहरूको सङ्ख्यात्मक विकास वृद्धि हुँदै जाँदा, भूगोलहरूमा सामाजिक रूपमा फैलिँदै जाँदाखेरि त्यो बेलामा फेदाङमाहरूबाट चाहिँ पाकेको अन्नबालीहरू चाहिँ प्राकृतिक र सृष्टि भगवानलाई, माङहरूलाई, युमा माङहरूलाई, थेबा माङहरूलाई र सृष्टिको माङहरूलाई चढाएर, देवी देवताहरूलाई चढाएर मात्रै आफू भोजन ग्रहण गर्ने त्यो सृष्टि मुन्धुममा छ। हाम्रो चाहिँ यहाँको सभ्यता र मुन्धुमी कुराहरूमा छ। र त्यही कुराहरूलाई अझै विकसित गर्दै आजको युगमा आइपुग्दाखेरि चाहिँ मानव सभ्यता सँगसँगै सांस्कृतिक सभ्यता सँगसँगै विभिन्न कुराहरूको विकास हुँदै आउँदा आज हामीसँग च्याब्रुङ के छ, झ्याम्टा छ, हामीसँग हरेक वस्त्रहरू, हरेक पहिरनहरूको विकास हुँदै यहाँसम्म आइपुगेको छ। तर प्राकृतिक विकास सँगसँगै सभ्यताको विकास सँगसँगै मानव विकासको चरम सीमामा आइपुग्दाखेरि कहाँ कहाँ कता कता अहिलेको विकासको चरममा धेरै कुराहरू हामीले खण्ड विखण्ड गरेर चाहिँ सभ्यता र संस्कृतिको विपरीत ध्रुवमा हामी ढाल्दैछौँ भन्ने महसुस भएको छ। त्यसैको एउटा रूप हो भोलि मङ्सिर 1 गते शनिबार चाशोक तङनाम ताप्लेजुङमा मनाउनु पर्छ र मनाउँदैछौँ है भन्ने एउटा त्यसैको विकल्पको एउटा अराजक भनौँ या उपद्रव भनौँ या त्यो अर्काको हुलमुलमा, अर्काको परिचालनमा या अर्काको सोर्स फोर्समा त्यो कार्यक्रम गरिएर आफू आफै बाजिएर आफू आफै नष्ट हुने लज्जा स्पष्ट काम भोलि मङ्सिर 1 गते शनिबार गर्दैछन्। तर वास्तविक चाशोक तङनाम भनेको मङ्सिर 30 गते आइतबार धन्नी पूर्णिमाको दिन हो। मङ्सिर 30 गते, आगामी मङ्सिर 30 गतेको आइतबार धन्नी पूर्णिमा तिथि पनि पर्छ हो। त्यो दिन चाशोक तङनामको ज्योतिषी पर्व, पात्रो, क्यालेन्डर, राष्ट्रिय विधा सबै कुरो त्यो मङ्सिर 30 गते आइतबार धनी पूर्णिमाको दिन छ। तर भोलि मङ्सिर 1 गते शनिबारै ताप्लेजुङको फुङलिङ बजारमा सामुदायिक हलमा भेला गरेर चाशोक तङनाम किन मनाइँदैछ भन्दा त्यहाँ त्यो सांस्कृतिक पर्व हाम्रो ऐतिहासिक पृष्ठभूमिको सभ्यताको आधारमा, मुन्धुमी आधारमा, लिम्बू सभ्यताको संस्कारको आधारमा, पर्वको आधारमा त्यो भोलिको पर्व हुँदै छैन। त्यहाँ अराजकताको पराकाष्ठहरूले खेलाइएको खेलमा, जुधाइएको खेलमा त्यहाँ एक खालको लिम्बू समुदायको सानो झुन्डहरू बिक्री भएका छन् भनेर हामीले बुझेका छौँ र बुझ्नुपर्छ भन्छु म सबैलाई। र त्यो लिम्बू समुदायको झुन्डहरू बिक्री भएर जो दुई चार पैसाको लोभ लालचमा अरूले दिएको पैसामा कार्यक्रम गर्ने, अरूले तयार गरिदिएको खानाहरू खाएर रमाइलो गर्ने, अघाउने, अनि अरूले पैसाहरू कुनै चाहिँ केही राहतहरू दिन्छ कि भनेर आशले दौडिने सानो झुन्डहरू भोलि त्यहाँ भेला भएर रमाइलो गर्ने कार्यक्रम सुनिया छ। यो चाशोक तङनाम होइन। यो लिम्बूहरूको संस्कार, सभ्यता, संस्कृति र मुन्धुम कुनै कुरासँग जोडिएको पनि छैन। यो चाशोक तङनामको खिल्ली उडाउने र लिम्बू सभ्यता र संस्कृतिको विखण्डन गराउने अराजक तत्त्वहरूको झुन्ड हो भनेर हामीले बुझेका छौँ यो चाहिँ।
अनि समूह त अब दुईटा विभाजन भयो। तपाईँ अब यसरी होइन भन्नुहुन्छ, हाम्रो हाङमाया लेछर्बो, लिम्बूहरूको निकै ठेकदारहरू, सरकारी मेयर अमिर मादेनहरू लगायतको टिमहरू लागेर केबल कार निर्माणको बारेमा पनि हामी बनाउनु पर्छ, विकास हो भनेर त्यो छलफल गर्ने भनेर चन्द्र ढकालजीहरू लगायतको चाशोक तङनाम भन्छ, त त्यो वास्तविक हो?
अब हाङमाया लेछर्बो ताप्लेजुङ जिल्लाको एकजना लिम्बू समुदायको छोरी हुनुहुन्छ। उहाँ एउटा महिला हुनुहुन्छ। उहाँ एक टिचर पनि हुनुहुन्छ अरे भनेर सुनेको छ, तर मलाई यकिन थाहा छैन। यो कार्यक्रम अहिले मात्र होइन, अघिल्लो सालमा पनि उहाँले यस्तै गल्ती गर्नुभएको थियो। अघिल्लो सालमा पनि चाशोक तङनामको मिति तिथि धेरै पर थियो, अगाडि सानो एउटा झुन्ड बनाएर कार्यक्रम गर्नुभएको थियो। यो कार्यक्रम मैले थाहा पाउँदाखेरि अघिल्लो साल 2080 सालदेखि यो कार्यक्रम सुरु गरेको हो। र अघि नै भनेको छु मैले, यो कार्यक्रम हाङमाया लेछर्बोले गर्दै छैन र उहाँले गर्दै हुनुहुन्न। यो हाङमाया लेछर्बो एउटा देखाउटी पोइन्ट मात्रै हो, गराउने मान्छे अरू नै छन्। ताकि अघिल्लो साल पनि ताप्लेजुङ जिल्लाको मात्र नभएर पूर्व पहाडकै सर्वोत्कृष्ट र नामोत एउटा सामुदायिक विद्यालय भानु जनउच्च माविको मैदानमा चाशोक तङनामको नाममा खेलकुद समिति चन्द्र थेबेको अध्यक्षतामा एउटा राष्ट्रिय स्तरको खेल भएको थियो। त्यो त्यही चाशोक तङनाम जुन क्यालेन्डरले तोकेको मितिमा, राष्ट्रिय विदाले अङ्कित गरेको दिनमा र चाशोक तङनाम तोकिएको दिनमा जहाँ त्यति बेर राष्ट्रिय बिदा हुन्थ्यो, भएको थियो र जहाँ त्यति बेर प्रत्येक लिम्बुवान ठाउँको जिल्लाहरू, थुमहरूमा, गाउँ बस्तीहरूमा चाशोक तङनाम न्वागी पूजा र पर्व मनाइएको थियो। त्यो दिनभन्दा कैयौँ दिन अगाडि यस्तै समयमा एउटा कार्यक्रम अगाडि गरेर केही रकमहरू नगरपालिकाले उक्साएर दिएको केही रकमहरू पचाउने सक्ने एउटा पार्टी जस्तो कार्यक्रम गर्नुभएको थियो। अहिलेको साल त्यही रूप अलिकति विकसित गरेर अलिकति ठुलो बजेटमा अलिकति झुन्डहरू बढाएर त्यही रूप अहिले पनि भोलि मङ्सिर 1 गते देखाइँदैछ भन्ने हामीले थाहा पाएका छौँ। नम्बर 1। नम्बर 2, मङ्सिर 2 गते पर्सि ताकि नेपालको 7वटा प्रान्त मध्ये 7वटा प्रदेश मध्ये सुदूर पूर्वी नेपालको 1 नम्बर प्रदेशलाई कश्यप नामबाट रातारात जाल षड्यन्त्र गरेर राजनैतिक अराजकता र राजनैतिक अतिवाद लागू गरेर पूर्वमा चलेको राजनैतिक मुद्दा सँगसँगै अस्तित्व र पहिचानको मुद्दालाई जबरजस्त कुल्चिएर कोशी नाम राखिएको विरुद्धमा आन्दोलन भइरहेको अवस्था, त्यही आन्दोलनलाई पूर्ण उजागर गर्दै, त्यही आन्दोलनलाई पूर्ण शक्तिशाली बनाउँदै पर्सि मङ्सिर 2 गते विराटनगरमा विशाल जनप्रदर्शन र सरकारको कोशी नामको विरुद्धमा त्यहाँ जनप्रदर्शन हुँदैछ। त्यहाँ विभिन्न जाति समुदाय सङ्घ संस्थाहरूको विशाल त्यो हजारौं उपस्थिति हुँदैछ भने त्यही कोशी नामको एउटा डुप्लिकेटिङ गरेर त्यही कोशी नामको एउटा डुप्लिकेटिङ पेपरमा चिठी लेखेर, चिठी बनाएर कोशी प्रदेश लेखेर चिठी बाँड्ने अध्यक्ष रहेको त्यो अनाधिकारिक र कुनै पनि प्रष्टता नभएर सरकारमा दर्ता पनि नभएको र सरकारले मान्यता पनि नदिएको त्यो कपोकल्पित एउटा याक्थुङ चुम्लुङ भन्ने लिम्बू लिम्बू फुटाएर चाहिँ राज गर्ने त्यो कुठाराघातको अभियानमा बिकिएको बिकाइएको लिम्बूहरूको एउटा समूह याक्थुङ चुम्लुङ भनेर देखा परेको छ। त्यो याक्थुङ चुम्लुङको नेतृत्व गर्नुहुने हाङमाया लेछर्बो भनेर हामीले सुनेका छौँ र सुन्नुमा पनि आएको छ। हाङमाया लेछर्बोको हस्ताक्षरित कोशी प्रदेश लेखिएको चिठीमा भोलि 1 गते चासोक तङनामको नक्कलबाजी गरिँदैछ एउटा सानो झुन्डले। त्यो झुन्डलाई फुङलिङ नगरपालिकाको मेयर अमिर मादनले आर्थिक भौतिक हरेक कुरा सहयोग गर्नुभएको छ भन्ने कुरा पनि सुन्नमा आएको छ, खुल्नमा आएको छ। र अमिर मादन मेयरसँगै जोडिएको पाथिभरा केबल कार चन्द्र ढकालको चन्द्रगिरी केबल कार मार्फत पाथिभरा अतिक्रमण, मुकुमलुङ अतिक्रमण, धार्मिक सामाजिक सांस्कृतिक अतिक्रमण गर्न खोजिएको केबल कारको एउटा कम्पनीबाट पनि त्यहाँ खर्चहरू लागू गरिँदैछ र खर्चहरू दिलाइएको छ भन्ने कुरा त्यो पनि सुन्नमा आइया छ। र त्यसमा भर्खरै सकिएको याक्थुङ स्टार भन्ने कलाकार भाइ बहिनीहरूलाई घुमाउरो भाषामा त्यहाँ बोलाइएको रहेछ, उहाँहरू पनि आइपुगेको भन्ने कुराहरू सुनिन्छ। अब कलाकारहरू त राष्ट्रको गहना हुन्, देशको सांस्कृतिक सभ्यताको परिचय हुन्, उहाँहरूलाई सबै ठाउँबाट सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। खेलाडी र कलाकार कसैको तेरो मेरो हुँदैन, तर उहाँहरूलाई पनि घुमाएर डुलाएर झुक्क्याएर त्यहाँ केही राहतहरू, केही चाहिँ खर्चहरू दिने आश्वासनमा बोलाइएको भन्ने सुन्नुभएको छ। त्यो के हो? तर त्यो आफ्नो ठाउँ छ। तर हाङमाया त्यो चिठी हामीले हेऱ्यौँ, हाङमाया लेछर्बो याक्थुङ चुङलुङ ताप्लेजुङको अध्यक्ष हाङमाया लेछर्बो र भोलि मङ्सिर 1 गते हुने चासोक तङनामको संयोजक ठेकदार व्यवसायी जसबहादुर चेम्जोङ भनेर लेखिएको एउटा पत्रमा माथि दायाँ साइडको माथिपट्टि कोशी प्रदेश भनेर लेखिएको चिठीमा चिठी बाँडेको हामीले देखेका छौँ। र त्यो चिठीलाई आधार मानेर याक्थुङहरूको लिम्बूहरूको सभ्यता र संस्कृतिसँग मुन्दुमसँग जोडिएको चासोक तङनाम पर्वलाई एउटा केबल कार भन्ने कम्पनीको दशीमा, यसो दशीमा मेयर अमिर मादेनको सल्लाहमा रचना गरिएको एउटा प्रोपोगान्डा मात्रै हो, त्यो चासोक तङनाम होइन भनेर चाहिँ हामीले बुझेका छौँ।
अनि तपाईँ कोशी प्रदेशको ताप्लेजुङ जिल्लाको युवा फोर्सको अध्यक्ष संयोजक, तपाईँले कानुनी रूपमा आन्दोलनको पक्षबाट कोशी प्रदेश लेखेको ब्यानर, लेटर बेर छापहरू खसाउने, आगो लाउने तपाईँको जिम्मेवार छ, अनि किन खसाउनु भएन त त्यो त?
यो प्रश्न सही पनि छ र गकिलो पनि छ। यसमा के छ भने हामी राज्यसँग नीतिगत लडाइँमा छौँ, हामी राज्यसँग अराजनैतिक र अराजक लडाइँमा छैनौँ, हामी राज्यसँग नीतिगत लडाइँमा छौँ र हामीले नीतिगत बाटोबाट कोशी नाम हटाउने र कोशी नाम हामीलाई स्वीकार्य छैन भन्ने हाम्रो आन्दोलन निरन्तर जारी छ। त्यही कुरो पर्सि मङ्सिर 2 गते विराटनगरको मुख्यालयको घेराउ तथा विशाल हजारौं जनप्रदर्शन भनेर मैले अघि भनिसकेँ। र अहिले कोशी नामको त्यो एउटा चिठी चेताएर हामीले के गर्ने? अहिले त कोशी नामको त राज्यले हामीलाई थिच्दै मिच्दै जबरजस्त हाम्रो हरेक डकुमेन्टहरूमा, हरेक कागजातहरूमा, हरेक स्थानीय तहदेखि लिएर हरेक प्रशासनिक क्षेत्रहरूमा कोशी नामको डकुमेन्टहरूले, कागजहरूले हामीलाई थिचिसकेको छ, पेलिसकेको छ। यसलाई हटाउनको लागि एउटा चिठी च्यातेर, एउटा लेटर पेज च्यातेर हामीले युद्ध जित्दैनौँ, हामीले यो आन्दोलनलाई सफल दिलाउँदैनौँ। त्यसैले गर्दाखेरि हामी नीतिगत तरिकाले संवैधानिक नीतिमा उभिएर राज्यको कानुनलाई सम्मान गर्दै नैतिक लडाइँमा, राजनैतिक लडाइँमा त्यो विधालाई च्यात्नुपर्छ भन्ने हाम्रो म्यान्डेट हो र मान्यता हो। र हामी राजनैतिक तहबाट सामूहिक साझा एजेन्डा अगाडि सारेर जनताको शक्तिबाट र जनताको उपस्थितिबाट, जनताको आवाजबाट नेताहरूले गरेको गद्दाडीलाई तिलाञ्जली दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र जनताको त्यो आवाज र एकताबाट त्यो नेताहरूले गरेको गद्दाडीलाई ध्वस्त बनाइनेछ अनि मात्र त्यो कोशी भन्ने शब्दहरू, कागजहरू च्यातिन्छ, जलाइन्छ अथवा फालिन्छ, डस्टबिनमा हालिन्छ। त्यसले गर्दा त्यो एउटा सानो बिकाउ झुन्डले अरूले अराएका, अरूले खटाएका, अरूले प्रयोग गरेका सानो झुन्डले त्यो कपोकल्पित त्यो कोशी लेखेको एउटा चिठीलाई च्यात दिँदाखेरि हाम्रो लडाइँ जितिँदैन। त्यसले गर्दा त्योलाई हामीले व्यवस्था गरेका छौँ।
यो ताप्लेजुङ जिल्लाबाट विराटनगर कतिजना युवाहरू त्यहाँ जाने तयार गर्नुभयो त?
अब यो विषयमा चाहिँ हामीलाई जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ मार्फतका जिम्मेवार प्रहरी अधिकृत सरहरूले पनि सोध्नु भएको थियो, को को जाँदै हुनुहुन्छ, कति जाँदै हुनुहुन्छ भनेर। अब हामी ताप्लेजुङबाट पहिलो कुरो भौगोलिक विकटताको कारण र ताप्लेजुङ उच्च पहाडी हिमाली जिल्ला भएको छ, यहाँदेखि विराटनगरसम्म पुग्नको लागि आर्थिक समस्या, लामो दूरीको भाडा दर हरेकले गर्दाखेरि हामीले चाहे जति युवाहरू तल पुग्न हामी सक्दैनौँ र पुर्याउन पनि सक्दैनौँ। र हामी जाने सङ्ख्या कम्तीमा पनि हामी 150 जना युवाहरू ताप्लेजुङदेखि हामीले तल पठाउने एउटा म्यान्डेट हामीले गरेका छौँ र गरेका थियौँ। तर हामीले अहिले चाहिँ त्यत्रो युवाहरूलाई तल हामीले पठाएनौँ। हामीले कम्तीमा पनि 25 देखि 30 जनासम्मको चाहिँ युवा झुन्ड, हाम्रो एकजना युवा कमान्ड र एकजना हाम्रो अभिभावक दाईको नेतृत्वमा हामीले 25 देखि 30 जना युवाहरू हामीले आज बिहानै धरान बजार उतारिसकेका छौँ र भोलि बिहानै धरानबाट र्यालीसहित हाम्रो टिम पनि त्यहाँ मिसेर जान्छ। र हामी चाहिँ किन गयौँ न भनेर तपाईँले प्रश्न गर्ने हुन्छ होला, त म प्रश्नभन्दा अगाडि म आफै नै उत्तर दिन्छु। हामी चाहिँ किन गयौँ न भन्दाखेरि ताप्लेजुङ जिल्ला स्थित रहेको मुकुमलुङ पाथिभरा यानि कि पाथिभरा क्षेत्रमा भइरहेको जुन आन्दोलन, केबल कार खारेजी र केबल कारलाई विस्थापित गर्ने आन्दोलन चरम बिन्दुमा पुगेको छ। र केही दिन अगाडि मङ्सिर 23 गते, कार्तिक 23 गते पाथिभरा मुकुमलुङ क्षेत्रको परिसरको काफ्लेपाटी पहिलो फेदीमा त्यहाँ एउटा हिंसा भएको छ, त्यहाँ एक खालको अत्याचार र द्वन्द्व भएको छ। कानुनलाई हातमा लिएर, राज्यको कानुनलाई हातमा लिएर कानुनलाई आफै दुरुपयोग गर्ने यहाँका स्थानीय सरकारहरू, फुङलिङ नगरपालिकाका मेयर अमिर महाजनहरू, यहाँका केही ठेकेदारहरूले यहाँका सोझा सिधा जान अन्जान मान्छेहरूलाई ठुलो दुर्घटना गराउने कोसिस गरेका थिए। तर त्यो दुर्घटनाबाट जोगिएर हाम्रा आदरणीय दाई चन्द्र महादेन चाहिँ सख्त घाइते हुनुभएको छ। उहाँको चाहिँ देब्रा फ्र्याक्चर भएको छ। एकजना निर्दोष अन्जान भरिया, श्रम गरी खाने भरियाले कटाई खाएको छ। अब यस विषयमा मुद्दाहरू बढ्ने क्रमहरू छ र त्यहाँ झुक्क्याएर अझै पनि जबरजस्त गर्ने सूचनाहरू प्राप्त भएको छ। त्यस्तो अवस्थामा यहाँनिर हामीलाई कसैको विश्वास छैन। आज राज्यबाट सरकारको वर्दी लगाएर, आज राज्यबाट सरकारको जिम्मेवारी पाएर गृह मन्त्रालय मार्फत प्रहरीको उच्च क्षेत्रबाट चाहिँ अधिकार पाएर आएका जिम्मेवार प्रहरीहरूको पनि विश्वास छैन। यहाँ आउने चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीहरूको पनि पूर्णै विश्वास छैन। किनभने राज्यले नै हामीलाई जबरजस्त दोहन गर्न खोजेको छ, राज्यले नै हामीलाई जबरजस्त पेल्न खोजेको छ, सक्न खोजेको छ, डट्न खोजेको छ। यो हिसाबले हामी सतर्कताका साथ नेपालको वर्तमान कानुनले हामीलाई नै जबरजस्त गरेको र हामीमाथि नै अन्याय अत्याचार गरिराखेको हुँदा
अनि तपाईँ बोल्दै गर्दा त राज्य त जनताकै हो, जनताको प्रतिनिधि हो, राज्य नै जनता हो भन्छ त उनीहरू त।
त्यो भाषामा हो, जनता बिना राज्य पनि हुँदैन, राज्य बिनाको जनता पनि हुँदैन, त्यो भाषामा हो। संविधान 2072 सालको नेपालको संविधान दक्षिण एसियाकै सबैभन्दा सर्वोत्कृष्ट संविधान भनेर आफूले आफूलाई घोषणा गरेका ती नेताहरू आज सत्तामा भइरहँदा, आज नेपालको शासन सत्ता चलाइरहँदा आज तिनै नेताहरूले त्यही संविधानको खिल्ली उडाएको मात्र होइन, त्यही संविधानलाई धज्जी बनाएका छन्, त्यही संविधानलाई झुट्टा र बेकाम र बेवकुफ बनाएको छ। र त्यही संविधान आफैहरूले दुरुपयोग गरेर आज निजी गोजीको नीति र गोजीको कानुन बनाएर ती संविधान बनाउनको लागि भोट दिएर जिताउने जनताहरूलाई आज सुँगुर, बिरालो, पशु, कुकुर भन्दा तलको व्यवहार गरिएको छ। र देशमा संसारकै नामुद भ्रष्टाचारले चरम बिन्दु नागेको छ। संसारकै अराजक नीति र अव्यावहारिक नीतिले जंगली शैतानी व्यवहारको परिचय दिलाएको छ। त्यसको मतलब जसले संविधान बनायो देशमा तिनीहरूले त्यो संविधानको धज्जी उडाए, तिनीहरूले त्यो संविधानको चाहिँ वध गरे। त्यसको मतलब मैले भन्नु खोजेको के हो भने जनताको राज्यमा र जनताले बनाएको दिएको म्यान्डेटले बनाएको संविधान र जनताको राज्यमा राज्य र राज्यको जनता बीचमा भएको संविधान तपाईँले भने जस्तो हो। हामी राज्यको जनता हौँ र हाम्रो संविधान हो, हाम्रो कानुन हो। तर कानुन हाम्रो लागि किताबमा मात्रै छ, जनताका लागि किताबमा मात्रै छ। त्यो अक्षर आफैले काम गर्दैन, त्यो अक्षरलाई काम गराउने त्यो न्यायालय हो। त्यो न्यायालयलाई नै दुरुपयोग गरिसकेपछि सर्वसाधारण जनताको लागि यो देशमा कानुन छैन र सर्वसाधारण जनताको लागि यो देशमा राजनैतिक न्याय छैन। स्वतन्त्र र लोकतन्त्रको प्रत्याभूति गर्ने कुनै मूल्य मान्यता छैन। यहाँ लुटपाट छ, घुसखोर छ, दलाल छ, भ्रष्टाचार छ, अतिवाद छ, हिंसा छ, यी भनेर साध्य हुँदैन। त्यसैले गर्दाखेरि यी सबैभित्रको एउटा हाँगा, यी सबैभित्रको एउटा तत्त्व आज यहाँको रैथाने भूमिपुत्र आदिमकालीन सभ्यताको याक्थुङ लिम्बू जातिहरूको उच्च शिर चोलुङ, माङ्गेना चोलुङ, मुक्कुमलुङमा सेमुक्ति मुक्तिकोकमा भने पनि, मुक्कुमलुङमा भने पनि, पाथिभरा भने पनि त्यो पवित्र प्राकृतिक शक्ति पीठलाई ध्वस्त गर्नको लागि त्यो कानुनको दुरुपयोग गरेर बढेको सरकारको एउटा तत्त्व यहाँ लागि परेको छ। त्यही तत्त्वहरूको आडमा यहाँका ठेकेदार, यहाँका दलाल, यहाँका पैसामुखी कमैयाहरूको एउटा झुन्ड बनाएर अराजकताको सीमा नागिरहेको अवस्थामा यो क्षेत्रको सुरक्षा गर्नको लागि, यो क्षेत्रलाई जीवित राख्नको लागि हामी विराटनगर गएनौँ यो पल्ट।
तपाईँ त्यसो भनिरहँदा पनि तपाईँको आन्दोलनको मुख्य नायक चारजना त बिक्री भइसकेको, किनेरै अरू त त्यत्तिकै लखेटिन्छ भनिरहेछ त।
हामीलाई त्यस्तो लाग्दैन। हाम्रो टिममा रहनुहुने र पहिचानलाई माया गर्दै राष्ट्रिय पहिचान, सांस्कृतिक पहिचान, धार्मिक पहिचान, सामुदायिक पहिचान, भाषिक पहिचान, यस्ता पहिचान भन्ने शब्दले एउटालाई मात्रै सम्बोधन गर्दैन। हरेक कुराको पहिचान हुन्छ। हामीले लगाएको लुगाको पनि आफ्नै पहिचान हुन्छ, हामीले लगाएको टोपीको पनि आफ्नै पहिचान हुन्छ। यो पहिचान भन्ने शब्द एउटा ठाउँमा मात्रै प्रयोग हुँदैन, एउटा शब्द ठाउँमा मात्रै सम्बोधन हुँदैन। त्यसले गर्दाखेरि यस पहिचानसँग जोडिएका सज्जनहरू, बौद्धिक सर्कलहरू, हाम्रा तुम्याङहरू, अभिभावकहरू त्यसरी आरोप प्रत्यारोप लाउनु, शत्रुले शत्रुलाई, विपक्ष टिमले अर्को विपक्ष टिमलाई आरोप लाउनु त एउटा हाम्रो समुदायको अवगुण नै भइसकेको कुरा हो। त्यसले गर्दाखेरि त्यस्तो बिक्री भएका, त्यस्ता दलालमुखी भएका काहीँ पनि छैनन्। होला एक दुईजना युवाहरू थोरै पैसा लिने आशामा, पैसा दिने आशामा थोरै देखिनु लुक्नु त्यो स्वाभाविक कुरो हो। त्यो हुन भइ पनि राखेको छ, हुन्छ पनि त्यस्ता कुराहरू।
कोशी नाम खारेज हुन्छ कि हुँदैन?
कोशी नाम त खारेज हुनै पर्छ नि।
नभए के गर्नुहुन्छ?
कोशी नाम खारेज हुन्छ। अब नभए के गर्नुहुन्छ भन्ने कुरा हुँदैन। म कोशी नाम खारेजी हुनुपर्छ भन्ने पहिचानवादी राजनैतिक मुद्दाको घटकको एउटा सदस्य ताप्लेजुङ जिल्लाबाट समर्थन गर्दै त्यो आन्दोलनमा सकेसम्मको साथ र सहयोग दिने एउटा युवा मात्रै भएको हुनाले र ताप्लेजुङ जिल्लामा पहिचानका लागि युवा भनेर तपाईँको चाहिँ ताप्लेजुङ जिल्लाभरिका युवाहरूको एउटा सल्लाह सुझावले एउटा चाहिँ संयोजकको भूमिका निभाएको मात्रै हो। मैले के गर्न सक्छु भन्ने कुरा आउँदैन, हामीहरूले के गर्न सक्छौँ भन्ने कुरा हो। तर यति कुरामा प्रश्न हुनुपर्छ, कोशी नाम खारेज हुन्छ, तर हामीले सोचेको जस्तो त्यति सजिलै खारेज हुँदैन। यसको लागि निकै ठुलै त्याग गर्नुपर्छ, हामीले निकै ठुलै मूल्यहरू चुकाउनुपर्छ हामीहरूले। अहिलेसम्ममा पूर्वको पहिचानवादी आन्दोलनमा, पूर्वको लिम्बुवान आन्दोलनमा पछिल्लो पल्ट विद्यार्थी सहित हाम्रो मनिल तामाङ, आधुनिक पहिचानवादी लिम्बुवान सहित राजकुमार माङतोक आङदेम्बे लगायतका भाइहरू शहीद, जीवित शहीदहरू भइसकेका छन् भने यही कोशी नाम विरुद्धको आन्दोलनमा हाम्रा सहयात्री साथी युवा नेता लाजेहाङ लिम्बू चाहिँ हामी बीच हुनुहुन्न। उहाँले कोशी नाम खारेजीकै आन्दोलनमा शहादत प्राप्त गरेर उहाँ ऐतिहासिक शहीद भइसक्नु भएको छ। त्यसले गर्दाखेरि ती सङ्केत सँगसँगै उहाँहरूले गुमाएको आफ्नो बलिदानी सँगसँगै हामीहरूले धेरै कुराहरू सिकेका छौँ, धेरै कुराहरू बुझेका छौँ र बुझ्दै गएको छौँ। अब कोशी नाम हटाउनुको पहिलो विकल्प मैले अघि भने, जनताको सागरले विराटनगर बगाउनुपर्छ र जनताको त्यो सागरको छालहरूले विराटनगरको त्यो मुख्यालयहरू उडाउनुपर्छ। अनि त्यो उडिसकेपछि र बगिसकेपछि राज्यको त्यो माथिल्लो निकाय काठमाडौँको सिंहदरबारमा बसेर घुमी घुमी दूरबीन हेरी हेरी उहाँहरूको विरुद्धमा आवाज गर्ने सङ्गठनहरू, क्षेत्रहरूलाई डसिराखेका छन्। त्यसको प्रतिवाद र प्रतिकार गर्ने एउटा क्षमताको स्थापना गर्नुपर्छ र त्यो हुँदै पनि छ, गर्दै पनि छ र त्यो विकसित अवस्थामा छ। त्यसले गर्दाखेरि कोशी नाम खारेज हुन्छ, हुनुपर्दछ, त्यो अनिवार्य छ, हामीलाई विश्वास छ त्यो कुरामा।
अन्त्यमा केही कुराहरू छुटेको छ भने दर्शक मित्रहरूमा कुरा राख्नु छोट गरी सक्नुहुन्छ।
कुराहरू त छुट्नु सक्छ, बोल्दै जाँदाखेरि टुट्नु सक्छ, रहनु सक्छ, तर अब सबै कुरा बोलेर पनि साध्य हुँदैन र बोलेर पनि सकिँदैन। म अनलाइन मार्फत जोडिनुहुने र भिडियो मार्फत सुन्नुहुने, देश विदेशमा रहनुहुने सज्जन, बौद्धिक र सचेत दाजुभाइ दिदीबहिनीहरूलाई ताप्लेजुङको यो गरिमामय मुन्धुमी क्षेत्र, सृष्टि र सभ्यताको धेरैभन्दा धेरै आख्यानहरू, मुन्धुमहरू, दर्शनहरू भएको जिल्ला, हिमाली जिल्ला, जहाँ फक्ताङलुङ, सेवालुङ, मुकुमलुङ, इम्बेरिङ, थावामा, याङदाङ, इम्बेरी, कावाथाङ, मेवा, मैया जस्ता प्राकृतिक खोला नाला, प्राकृतिक पहाड हिमालहरूले सजिएको मुन्धुमी जिल्लाबाट म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने अहिले मुकुमलुङ बचाउ अभियानको आन्दोलन र पाथिभरा केबल कार खारेजीको आन्दोलन चरम बिन्दुमा पुगेको छ र हामी जित्नेछौँ, हामी जित्दैछौँ। हामीले आन्दोलन कहिले पनि हार्दैनौँ र हार्ने कुरा पनि हुँदैन। र थप यो चरम बिन्दुमा आन्दोलन पुगेको बेला संसारभरि रहनुहुने सज्जन सचेत याक्थुङ समुदायका दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्ण कुराहरू भुलेर, पार्टीहरू भुलेर, आफू रहेको सङ्गठनहरू त्यागेर यो मुन्धुमी सभ्यताको लडाईँलाई सफल पार्न साथ र सहयोग दिनुहोला, आवाज उठाउनुहोला, भौतिक रूपमा सक्नेले भौतिक रूपमा उपस्थित भएर सहयोग दिनुहोला, आर्थिक बौद्धिक भौतिक सबै कुरा सहयोग गरिदिनु होला भन्दछु। र त्यसमा मुकुमलुङ पाथिभराको पवित्रता जोगाउनको लागि, गरिमा जोगाउनको लागि, महिमा जोगाउनको लागि र पवित्र प्राकृतिक शक्तिपीठको शक्ति सिद्धिलाई सदाभर युगान्तकारी जीवित राख्नको लागि गैर लिम्बूहरू, अन्य धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू, सबै जात जातिहरूले साथ सहयोग गरिदिनु हुन र साथ सहयोग गरिदिनुको लागि हार्दिक बिन्ती अनुरोध गर्दछौँ भने भोलि पर्सि मङ्सिर 2 गते विराटनगरमा गइरहेको जनसागर जनलहरमा कश्यप ऋषिको नामबाट रातारात जाल षड्यन्त्र गरेर साम्प्रदायिक नस्लीय अतिवादी एकात्मक चिन्तनबाट राज्यको अतिवादी सोचबाट घोषणा गरिएको, जहाँका ऐतिहासिक पृष्ठमा सृष्टि भएका सभ्यता भएका, जहाँका आदिवासी मूलवासी रैथाने भूमिपुत्रहरूको सभ्यता सखाप पार्न रचना गरिएको त्यो कोशी नामको विरुद्धमा एकजुट भएर विराटनगरको सम्पूर्ण सडक गल्लीहरू ढाकेर हाम्रो सशक्त आन्दोलनलाई, आवाजलाई राष्ट्रसङ्घीय अदालतको झ्याल ढोका र टेबलसम्म पुग्नको लागि साथ सहयोग गरिदिनु हुन भनेर म हार्दिक आह्वान र बिन्ती गर्दछु। धन्यवाद।
हवस् त, धन्यवाद। विशेष गरी आजको छलफल बहसमा तपाईहरूको प्रतिक्रियाहरू, क्रियाहरू केही छ भने तपाईहरूले कमेन्ट बक्समा, इनबक्समा लेख्न सक्नुहुन्छ र फेरि पनि यो भिडियो मार्फत हामी तपाईहरूको उत्तरलाई हामी साभार गर्छौँ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, सेवारो,